ओम श्री साईराम। आज अप्रेल महिनाको 24 तारिक भगवान श्री सत्य साई बाबाले महासमाधि लिनुभएको दिन, आराधना दिवस। आजको दिन हामी भगवान श्री सत्य साई बाबाको सन्देश र संक्षिप्त चिनारी लिएर आएका छौँ। म तिमीहरूको हृदयमा प्रेमको ज्योति जगाउन आएको हुँ। त्यो ज्योतिले सधैँ तिमीहरूका अन्तर हृदयमा चमक थपिएको हेर्न आएको हुँ। म कुनै एक धर्मको स्थापना गर्न आएको होइन, न त कुनै सिद्धान्त, मत वा वादको पुष्पगुच्छा सङ्कलन गर्नै आएको हुँ। मेरो भक्त वा शिष्यहरू बनाएर आफ्ना पछि वा अरूका पछि लगाउने कुनै उद्देश्य पनि छैन। म तिमीहरूलाई ब्रह्माण्डप्रति साझा विश्वास, आत्मिक सिद्धान्त, प्रेम मार्ग, प्रेमप्रतिको कर्तव्य र प्रेमप्रतिको दायित्व बोध गराउनकै लागि आएको हुँ भनेर भन्नुहुने भगवान श्री सत्य साई बाबाले आफैले आफ्नो जीवनलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै सारा भक्तहरूलाई स्पष्ट मार्गदर्शन गराउनु भएको छ। भगवान श्री सत्य साई बाबा दक्षिण भारतको आन्ध्र प्रदेश स्थित पुट्टपर्ती भन्ने गाउँको एउटा सानो परिवारमा 23 नोभेम्बर 1926मा जन्मनु भएको हो। उहाँ संसारभर छरिएर रहेका असंख्य भक्तहरूका लागि साक्षात भगवान हुनुहुन्छ। उहाँ निराकार ब्रह्मबाट साकार ब्रह्मको रूपमा आएर 24 अप्रेल 2011मा पुनः निराकार ब्रह्ममै परिणत हुनुभयो। भगवान श्री सत्य साई बाबाले समस्त मानव जातिको आध्यात्मिक उन्नति गराउनुभयो। उहाँ असाध्यै सामान्य परिवारमा जन्मनु भएको थियो, तर उहाँको प्रसिद्धि विश्वभरि फैलियो। उहाँमा त्यस्तो खास विशेषता के थियो त, जसले उहाँलाई र उहाँ जन्मनु भएको त्यो सानो ग्रामीण परिवेशलाई विश्व मानचित्रमा चर्चित बनायो? त्यस्ता के तत्त्वहरू छन् जसले गर्दा आज साई नाम आदरका साथ लिइन्छ र साईराम मन्त्र संसारभरि जपिन्छ? भगवान श्री सत्य साई बाबा पेद्दा वेङ्कप्पा राजु र ईश्वरम्माका चौथा सन्तति सत्यनारायण राजुका रूपमा जन्मनु भएको थियो। उहाँ रत्नाकर वंशमा अवतरित हुनुभयो। उहाँका हजुरबुबा आदरणीय कोण्डम्मा राजुलाई लिपाक्षी रामायण अथवा तेलुगु कविताका रूपमा लेखिएको रामायण कण्ठस्थ थियो। आफ्नो सपनालाई मूर्त रूप दिनुभएका कोण्डम्मा राजुलाई भगवान श्रीकृष्णकी पत्नी सत्यभामाको मन्दिर निर्माणको पनि श्रेय प्राप्त छ। पछि सत्यभामा गाउँकै देवी सत्यम्माका रूपमा चिनिनुभयो। पुट्टपर्ती भन्नाले पुट्टवदिनी वा अत्यधिक कमिलाको पहाड र त्यसको छेउबाट बग्ने चित्रावती नदीको वर्णन इतिहास र पौराणिक कथाहरूमा उल्लेख भएको पाइन्छ। पुट्टपर्ती भन्ने ठाउँ कृष्णदेव रायका राज्यको विजयनगरको रायलसीमा भन्ने जिल्लाको एउटा ठाउँ थियो। समय बित्दै जाँदा त्यस ठाउँका लडाकुहरू लडाईँ छोडेर धार्मिक कविताहरू र नाटकहरूको माध्यमबाट अझ आध्यात्मिकताको खोजी गर्न र सबैमा भक्ति र धर्मको स्थापना गर्ने कार्यमा संलग्न भए। पुट्टपर्तीको वास्तविक नाम गोलापल्ली अर्थात् गाई र गोठालाहरूका साथै प्रशस्त दुध र मह पाइने क्षेत्र थियो। जनश्रुति अनुसार त्यहाँ गाईको दुध पिउने अनौठो सर्प थियो। त्यसको हत्या पश्चात भएको दुर्भिक्षका कारण त्यस ठाउँले आफ्नो समृद्धि गुमाएको थियो। विभिन्न रोग लागेर गाईहरू मरेपछि त्यो ठाउँ कमिलाको पहाड र सर्पको वासस्थानमा परिणत भयो। सर्पको हत्याबाट भएको पापको प्रायश्चित गर्न गाउँका अग्रजहरूले सर्पलाई हिर्काएर मारेको ढुङ्गाबाटै वेणुगोपाल स्वामी स्थापना गरी भगवान कृष्णका रूपमा प्राण प्रतिष्ठा गरे र आफ्नो उद्धारको दिन कुरेर बसे। वृद्ध वृद्धाहरूको भनाइअनुसार सत्यको जन्मपछि त चमत्कार नै भयो। कमिलाका पहाडहरू बिस्तारै हराउँदै गए र गाउँमा पुनः समृद्धि फर्कियो। त्यस भेगमा र नजिकैको कर्नाटकामा समेत अवधूत भनेर पुजिने कुलकै पूर्वज वेङ्कावधूतले श्री सत्यसाई बाबाका प्राकट्यको भविष्यवाणी गर्नुभएको थियो। बाबा प्रकट हुनुभएको भोलिपल्ट अर्थात् 24 नोभेम्बर 1926 का दिन लामो समयको ध्यानबाट निवृत्त हुनुभएका पोन्डिचेरीका विद्वान श्री अरविन्दले आफ्ना अनुयायीहरूलाई यस पृथ्वीको स्थलीय प्रान्तमा चैतन्यभन्दा माथि रहेको श्री कृष्ण तत्त्वको अवतरण भएको सन्देश दिनुभयो र आफूले समाधि लिनुभयो। भोजपत्रको हस्तलेख नाडीहरूका साथै नोस्ट्रेडामसको चतुष्पद छन्दमा एउटा त्यस्तो व्यक्तिका जन्मको भविष्यवाणी गरिएको थियो जुन भगवान श्री सत्यसाई बाबाको स्वरूपसँग दुरुस्त मिल्दछ। भगवान श्री सत्यसाईका प्रादुर्भावसँग सम्बन्धित धेरै स्मरणीय र विचित्र घटनाहरू छन्। उहाँकी माता ईश्वरम्मा बताउनुहुन्छ, एक दिन गाउँको इनारबाट पानी झिकिरहँदा आकाशबाट नीलो चम्किलो ज्योतिपुञ्ज आएर उहाँमा प्रवेश गर्यो र उहाँ बेहोस हुनुभयो। यो घटनाले बाबाको जन्म प्रसव नभई प्रवेश भएको कुरा प्रष्ट पार्दछ। आफ्नो गर्भ रहनु अघिका कुरा पुनः सम्झँदै माता ईश्वरम्मा आफ्नी सासू लक्ष्याम्माले लिनुभएको भगवान सत्यनारायणको व्रतको प्रसाद खाने बित्तिकै बालकको जन्म भएको बताउनुहुन्छ। जन्म समयमा घरमा रहेका वाद्यवादनहरू राति आफै बजेका थिए। एउटा सर्पले भगवान बाबाको ओछ्यानलाई तलबाट झुलाएको र परिवारका अन्य सदस्यहरूले त्यो कुरा चाल पाएपछि उक्त सर्प बिस्तारै बाहिर गई अल्पिएको थियो। भगवान बाबालाई बाल्यकालमा बोलाउने नाम सत्य थियो। सत्य असाधारण र सुकुमार बालक हुनुहुन्थ्यो। उहाँ चित्रावती नदी किनारमा आफ्ना साथीसँग खेल्ने, रमाइलो गर्ने र घरमा पानी ओसार्ने एवं आफ्ना हजुरबाका लागि शाकाहारी भोजन बनाउने जस्ता काममा मद्दत गर्नुहुन्थ्यो। उहाँ दीन दुखीहरूलाई असाध्यै दया गर्नुहुन्थ्यो। आफ्नो परिवारका सदस्यहरूका अनुमतिको परवाह नगरी याचकहरूलाई आफ्ना घरमा ल्याउनुहुन्थ्यो। उहाँले बुक्खपट्टनम भन्ने नजिकैको सानो सहरको विद्यालयमा अध्ययन गर्नुभएको थियो। त्यसबेला स्काउटको टोली नेता समेत हुनुभयो। यस्ता हरेक क्रियाकलापमा नेतृत्व गर्ने जिम्मेवारी उहाँकै हुन्थ्यो। उहाँका अरू पनि थुप्रै असाधारण पक्षहरू छन्, जस्तै गाउँका बालबालिकाको पण्डरी भजन समूह बनाउनु, आफ्नो कलाकारिता भएको परिवारका सदस्यहरूले अभिनय गरेका नाटकहरूमा सक्रियतापूर्वक भाग लिनु, सामाजिक र नैतिक विषयमा सरल गीतहरू लेखी बुढापाकाले समेत सुन्ने गरी गाउँका बालबालिकालाई ठूलो स्वरले गाउन लगाउनु आदि। उहाँले आफ्ना सन्त हजुरबाले जस्तै आफूलाई पनि मांसाहार र हिंसात्मक क्रियाकलापहरू जस्तै भाले जुदाई वा गोरुगाडा दौड आदिबाट सधैँ टाढा राख्नुभयो। यी सबै व्यवहारहरूका कारण उहाँले सोझा सिधा गाउँलेहरूबाट ब्रह्मज्ञानी र उहाँलाई आदर सत्कार गर्ने साथीहरूबाट गुरुको उपाधि प्राप्त गर्नुभयो। अरू मानिस उहाँको शरणमा आउन थालेपछि उहाँका साथीहरूले धेरै वर्षपछि अरू पनि त्यस्ता धेरै झझल्काहरू सुनाउने गरेका छन्। समकालीन साथीहरूलाई अचम्मित पार्दै उहाँले हावाबाट कसरी विभिन्न वस्तु सृजना गर्नुहुन्थ्यो, चित्रावती नदी किनारमा रहेको कल्पवृक्षबाट मौसम अनुसारका फलफूल कसरी टिपेर दिनुहुन्थ्यो भन्ने कुराको वर्णन उनीहरू गर्छन्। पानीको हाहाकार भएको बेला उहाँ जुन स्थानमा खन्न लगाउनुहुन्थ्यो, अचम्म पार्ने गरी उनीहरूको प्यास मेटाउन ती स्थानहरूबाट पानीको मूल फुट्थ्यो। कुनै गुरुबाट नसिकिकनै उहाँ संस्कृतका श्लोकहरू मधुर स्वरमा गाउनुहुन्थ्यो। उनीहरूको भनाइअनुसार ती घटना हुनुमा केवल गाउँकी देवी सत्यभामाको हात थियो। यदि आफ्ना समूहका बालबालिका बाहेक अरूलाई त्यो सबै थाहा भयो भने देवीले ती सबै कुरा रोकिदिन्छन् भन्ने लाग्दथ्यो। उहाँको यस्तो दिनचर्या परिवर्तित हुँदै थियो। उहाँका शुभचिन्तकहरू परिवारका सदस्यहरूले सोचेभन्दा पृथक देखिन थालेका थिए। उर्वकोण्डामा एउटा घटना भयो, जहाँ उहाँलाई आफ्ना दाजुको संरक्षकत्वमा थप शिक्षाका लागि पठाइएको थियो। 20 अक्टोबर 1940 का दिन सत्यले तत्कालै अनासक्तिको अपरिवर्तनीय हावभावका साथ आफ्ना पुस्तक हुर्याउँदै, म अब तिमीहरूको सत्य होइन, म साई हुँ भन्ने घोषणा गर्नुभयो। आफ्नी भाउजू, जसले त्यो आँखै खाने चम्किलो प्रकाशको आभामण्डल उहाँ वरिपरि देख्नुभएको थियो, उहाँलाई निश्चयसँग भन्नुभयो, म जाँदैछु, म अब तिमीहरूसँग मात्रै सम्बन्धित छैन। मायाले मलाई छोड्यो, मेरा भक्तहरू मलाई बोलाइरहेका छन्, मेरो कार्य मलाई पर्खिरहेको छ। त्यस दिन उहाँ घर फर्कन मान्नु भएन। उहाँ आञ्जनेयलु भन्ने अन्तशुल्क निरीक्षकको बगैँचातिर जानुभयो। त्यहाँ एउटा ठूलो ढुङ्गामा अडेस लागेर उहाँले आफ्नो पहिलो भजन मानस भजरे गुरुचरणम दुस्तर भवसागर तरणम अथवा मनले गुरुचरणको ध्यान गरेमा संसार रूपी सागरबाट पार भइन्छ गाउनुभयो। इस्वी सम्वत 1940 मार्च 8 तारिकका दिन बाबालाई बिच्छीले टोकेको भन्ने कुरा भयो। त्यसपछि उहाँको व्यक्तित्वमा पूर्ण रूपले परिवर्तन आयो, जसका कारण उहाँका वरिपरिका मानिसहरू उहाँलाई आत्मा चढेको छ भन्ने कुरामा सहमत भए। उहाँका लक्षणहरू यस्ता थिए: लामो अवधिको मौनता, एक्कासी आन्तरिक शक्तिले टाढाको घटना देख्ने र भन्ने, वैदान्तिक सत्यमा आधारित उच्चतम ज्ञानका प्रवचन गर्ने, कहिले रुने र कहिले हाँस्ने आदि। उहाँको उपचार गर्न चिन्तित भएको परिवारले धेरै उपायको खोजी गर्यो। तान्त्रिकबाट अति नै कष्टप्रद प्रक्रियाहरू समेत अपनाइए, तर धामीको असह्य र कष्टकर उपचार र अरू सबै पीडाले सत्यलाई कुनै किसिमको दुःख दिएन। म भगवान हुँ, म मानव दुःख, पीडा र खुसीभन्दा माथि छु भन्ने देखाउन चाहन्थे। त्यस्तो सहनशक्तिका साथ त्यस्ता सन्तासलाई समेत एउटा सानो बालकले संयमित तरिकाबाट पार गरेको चमत्कार देख्दा समेत त तिमीहरूलाई म बाबा भन्ने कुरामा विश्वास छैन। यदि मैले कुनै एउटा राम्रो अवसर पारेर घोषणा गरेको भए त तिमीहरूले कस्तो प्रक्रिया देखाउँथ्यौ होला, पछि बाबाले बताउनुभयो। इस्वी सम्वत 1940 23 मेका दिन सत्यले परिवारका सबैलाई आफ्ना वरिपरि बोलाउनुभयो र केवल हात घुमाएर फूलहरू र मिठाईहरू सृजना गरी त्यहाँ उपस्थित छिमेकीहरू, जिज्ञासु दर्शकहरू र आफ्ना क्रोधित पितालाई समेत दिनुभयो। पिताले ती सबै क्रियाकलापलाई छोराको चलाखीको रूपमा लिएर त्यो प्रसङ्ग नै बन्द गर्न चाहनुभयो। उहाँले हातमा लामो लट्ठी लिएर सत्यलाई गाली गर्दै सोध्नुभयो, त भगवान, भूतप्रेत वा बौला के होस्? सत्यले जवाफ दिनुभयो, म साई बाबा हुँ। म आपस्तम्ब सूत्र भारद्वाज गोत्रको हुँ। म तिमीहरूलाई दुःखबाट रक्षा गर्नका लागि आएको हुँ। मलाई बिहिबारका दिन अर्चना गर। तिमीहरूका पूर्वज ऋषि वेङ्कावधूतले मलाई तिमीहरूको परिवारमा जन्मनका लागि प्रार्थना गरेका कारण म आएको हुँ। तिमीहरूको मन र घर सधैँ पवित्र राख। यो नै उहाँको आध्यात्मिक जीवनको उद्देश्यको सुरुवात थियो। इस्वी सम्वत 1947मा उहाँले आफ्ना दाजुलाई पठाउनु भएको ऐतिहासिक पत्रका अनुसार समाजमा रहेका गरिबहरूमा पनि गरिबहरूको सेवा र स्याहार सुसारलाई जोड दिँदै मानिसहरूको नैतिक र आध्यात्मिक उन्नति नै उहाँको उद्देश्य भएको कुरा लेख्नु भएको छ। कुनै पनि शक्तिले उहाँलाई लक्ष्यमा पुग्नबाट रोक्न नसक्ने र कसैको आलोचनाले पनि उहाँलाई यस्तो पवित्र कार्यबाट भयभीत बनाएर साहसहीन पार्न नसक्ने कुरामा उहाँ पूर्ण विश्वस्त हुनुहुन्थ्यो। इस्वी सम्वत 2011 अप्रेल 24 तारिकको दिनसम्म भगवान बाबाले मानवताको हितको लागि अनवरत र शर्तरहित कार्यहरू गर्नुभयो। उहाँको प्रमुख कार्य भनेको मानवको रूपान्तरण थियो, जसबाट मानिसमै अन्तर्निहित देवत्वलाई सबैले बुझ्न सकुन्। विभिन्न चमत्कारी कार्यहरूको कारण प्रख्यात उहाँको उद्देश्य भने केवल सांसारिक तौर तरिकाहरूबाट मानिसको ध्यान हटाएर उनीहरूलाई पूर्ण रूपले चेतनातर्फ उन्मुख गराउनु मात्र हो। उहाँको आदेश र निगरानी अनुसार भएका सामाजिक सेवाका कार्यहरूको मूलभूत लक्ष्य पनि यही नै हो। उहाँ गरिब र आवश्यक परेकाहरूमाझ पुग्ने मात्र नभई उहाँका भक्तहरूलाई सेवा कार्यमा संलग्न गराई सेवाकै माध्यमबाट मानवीय मूल्यको सञ्चार गर्नुहुन्छ र मानव मात्रलाई देवत्वमा रूपान्तरण गर्न चाहनुहुन्छ। भगवान श्री सत्यसाई बाबाले मानव जातिलाई ईश्वरीय संरक्षकत्व एवं भाइचाराको सिद्धान्तमा आबद्ध गर्नुभएको छ। उहाँ हिन्दूलाई असल हिन्दू, मुसलमानलाई पक्का मुसलमान र इसाईलाई दृढ इसाई बन्ने जोड दिनुहुन्छ। साई संगठनको लोगोमा मुख्य मुख्य सबै धर्महरूको प्रतिनिधित्व भएको छ। तिब्बती भिक्षु, इस्लाम धर्मका ज्ञाता, हिन्दू धर्मका महान पण्डित, सिख धर्मका गुरु हुन् वा बुद्ध धर्मका प्रचारक, सबै बाबा कहाँ जान्छन्, साथै उचित मान सम्मान पाउँछन्। उनीहरू आआफ्नो धर्मप्रति बाबाको गहिरो ज्ञान, हरेक धर्मप्रतिको श्रद्धा, सिद्धान्तप्रतिको सम्मान आदिबाट प्रभावित हुँदै छक्क पर्छन् र खुला हृदयले प्रशंसा गर्छन्। बाबाद्वारा लिखित पुस्तक वाहिनीका माध्यमबाट उहाँले आध्यात्मको गहन विषयलाई पनि सरल एवं व्यावहारिक किसिमले उजागर गर्नुभएको छ। विश्वभरि नै बाबाका बृहत सामाजिक कल्याणकारी कदमहरू जस्तै खानेपानी परियोजना, विशेषज्ञ सेवा सहितका अस्पतालहरू एवं शिशुदेखि विश्वविद्यालय स्तरसम्मको निशुल्क शिक्षाका कार्यले प्रशंसा पाएका छन्। हरेक व्यक्ति विशेषमा लुकेर बसेको देवत्वरूपी गुप्त धनलाई शिक्षाका माध्यमबाट उजागर गराउने प्रतिफलका रूपमा पाठशाला एवं विश्वविद्यालय स्थापना गरिएका छन्। त्यो गुह्य बहुमूल्य सम्पत्ति भनेकै प्रेम, सत्य, असल आचरण, दया, शान्ति, समझदारी आदि हुन्, जुन उहाँले आफ्नो जीवनभरि अपनाउनुभयो। सत्यसाई ग्राम सेवा, जसमा हरेक विद्यार्थीले 2 रात गाउँघरमा गएर खाना एवं लत्ता कपडा वितरण गर्दै बिताउनु पर्थ्यो, त्यो क्रियाकलाप गरिब गुरुवाहरूलाई गर्ने सेवा भन्दा पनि विद्यार्थीहरूको हृदयमा सेवा गर्दाको आनन्दमय अनुभूति एवं खुसीको अनुभव गराउनु हो। उहाँ श्री सत्यसाई उच्च शिक्षा प्रतिष्ठानको संस्थापक कुलपतिका हैसियतले सधैँ विद्यार्थीहरूलाई तिमीहरूले आफ्नै लागि, आफ्ना मातापिताका लागि र दैवी माताका लागि असल नाम कमाउनुपर्छ भन्नुहुन्थ्यो। शिक्षा प्रत्येक मानिसको जन्मसिद्ध अधिकार हो भन्ने कुरामा आफू विश्वस्त भएकोले मैले तिमीहरूसँग एक पैसा नलिई राम्रो शिक्षा प्रदान गर्ने व्यवस्था मिलाएको हुँ। यसमा तिमीहरूले म प्रति आभारी हुनु पर्दैन भन्नुहुन्थ्यो। अस्पतालहरू र खानेपानी योजनाहरू अझै थपिँदै गए, किनभने स्वास्थ्य सुविधा र पानी पिउन पाउनु मानिसको अधिकार हो भन्ने विचार उहाँको थियो। यो अधिकार महँगा खर्चले धान्नै नसक्ने हुनुहुँदैन। उहाँ भन्नुहुन्थ्यो, जब गोडामा काँडा बिज्दछ, हातले स्वतःस्फूर्त रूपमा त्यो काँडा निकाल्दछ, न कि गोडाले हातलाई अराओस् भनेर पर्खन्छ। त्यस्तै प्रकारले सेवा पनि स्वतःस्फूर्त हुनुपर्छ।
जब "तपाईँ को हो, के तपाईँ ईश्वर हो?" भन्ने प्रश्न उहाँलाई सोधिन्थ्यो, उहाँ सधैँ जवाफमा भन्नुहुन्थ्यो, "पत्ता लगाऊ तिमी को हौ, तिमीले अनुभव गर्नेछौ कि तिमी पनि ईश्वर हौ।" ईश्वरत्व मानिसको सोचाइमा हुन्छ। यो त मानिसको स्वीकारोक्तिमा भर पर्छ। घोषणा गरेर मान्न सकिने कुरा यो होइन। यदि हामीमध्ये कसैले मञ्चमा उभिएर ईश्वरत्व यही हो भनेर घोषणा गर्यो भने कतिजना अनुयायी बनाउन सक्छौ? एउटा सुक्खाग्रस्त गाउँका गरिब बालक, जसले मोटर गाडीको आवाजसम्म सुन्नुभएको थिएन, आज विश्वभरि उहाँका लाखौं लाख अनुयायी छन्। त्यो गाउँको ठिटा जसले आफ्नो इतिहासको पुस्तक फ्याँक्नुभयो, उहाँले आज आफ्नै इतिहास रच्नुभएको छ। उहाँले सधैँ ईश्वरत्वलाई मानिसहरूमाझ फर्काउनमै बल गर्नुभयो। तिमीले ईश्वर ठान्छौ भने तिमी ईश्वर हौ र धुलो ठान्छौ भने धुलो भन्ने उहाँको भनाइलाई मानिसले सधैँ सम्झिरहनेछन्। उहाँको महानताका कथा कस्ता अचम्म लाग्दछन् भने उहाँ पृथ्वीमा हामीमाझ घुमफिर गरिरहनु भएको हुँदा मानिसहरू मुस्किलले विश्वास गर्थे। कैयौँ मानिसहरू उहाँ समक्ष आए, अवलोकन गरे, अनुभव सँगाले अनि उहाँ जस्तो हुनुहुन्थ्यो त्यही रूपमा स्वीकारे, अर्थात् मौन रहे। कोही आफ्नै सानो समूहमा रहेर उहाँको आलोचनाको खेती गर्नमै रमाउँथे। ती जुन कुरा सम्भवै छैन त्यसमा लागेर किन समय बिताउने भन्नेतिर लागे। बाबाले भन्नुभएको छ, जसले मलाई अनुभव गरेका छन् उनीहरूलाई स्पष्टीकरणको आवश्यकता पर्दैन, तर जसले मलाई अनुभव नै गरेका छैनन् त्यस्तालाई स्पष्टीकरण पनि सम्भव छैन। यसै कारण जसले आफ्नो हृदयमा उहाँलाई अनुभव गरेका छन् उनीहरूलाई बाबाले म शरीर होइन भन्नुभएकाले उहाँ अझै जीवित हुनुहुन्छ भन्ने विश्वास छ। उनीहरूका लागि उहाँ सधैँ जीवित रहनुहुन्छ र उनीहरूले आफूलाई आवश्यक पर्दा बाबाको सहयोग अनि संरक्षकत्व पाइ नै रहन्छन्। जय साईराम।